नमस्कार दर्शकवृन्द, म यति बेला दमौली नजिकै मादी नदीमा निर्माणाधीन रहेको 4 लेनको पुलको दृश्य तपाईहरूको माझमा देखाउँदैछु। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य दमौली नजिकै बन्दै गरेको मादी नदी पुलको हो र यतापट्टि देख्न सक्नुहुनेछ चाइनिज पुल, निकै पुरानो पुल, लगभग 50 वर्ष, करिब 50 वर्ष नागिसकेको छ यो पुल सञ्चालनमा आएको। र यसैको आडामा अहिले 4 लेनको पुल बन्दैछ दर्शकवृन्द। यो पुलको लम्बाइ भने चाहिँ 318 मिटर लामो छ। तपाईँ देख्न सक्नुहुन्छ यो आर्ट डिजाइनमा यो लाइटिङ सिस्टमसहित बन्दै गरेको यो 4 लेनको पुलको दृश्य निकै सुन्दर देखिएको छ। र यो पुल यातायातको लागि मात्रै होइन, यो पर्यटनको लागि पनि एउटा मुख्य गन्तव्य बन्छ भन्ने हामीले अनुमान गरेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यसैको नजिक यति ठुलो चट्टान काटेर पनि यहाँ सडक निर्माण भइरहेको छ र यो चट्टान काट्ने क्रममा यहाँ निकै जोखिमपूर्ण अवस्थामा रहेको छ। यो यहाँ नजिकै बस्ती पनि छ। यो बस्तीलाई चाहिँ मौजा दिएर यो पहरा काटेर चाहिँ यसरी रोड चाहिँ निर्माण हुँदैछ। यो रोड थोरै यता नयाँ पुलतिरबाट थोरै टर्निङ गर्नुपर्ने भएर यो बाटो चाहिँ अलिकति तेर्सो बनाउने क्रममा यो पहरो काटिएको हो दर्शकवृन्द। तपाईँ देख्न सक्नुहुनेछ यहाँबाट निकै सुन्दर दृश्यहरू पनि देखिन्छ। यो पारिपट्टिको यो चापाघाट हो। यो चापाघाट देखिएसँगै हामी यो मानुङ अत्यन्तै भाइरल भएको यो मानुङ पर्यटन क्षेत्र पनि हो। यो विशेष गरी यहाँ पुस मक्सिरको महिनामा कुहिरो हेर्नको लागि धेरै पर्यटनहरू आउने गर्नुहुन्छ। र मानुङ जाने सँगै यो पुल पनि एउटा महत्त्वपूर्ण बनेको छ। यो पर्यटनको लागि पनि एउटा महत्त्वपूर्ण यो भौतिक पूर्वाधार हो। तपाईँ देख्न सक्नुहुनेछ यति बेला काम भने चाहिँ धमाधम भइरहेको छ। यो देखिएको जुन यो छ यो चाहिँ आर्क डिजाइनको लगभग एक पाटो बनेको छ भने अझै यतापट्टि अर्को पाटो पनि बन्छ र गरी दुई पाटा गरी यो पुल चाहिँ निर्माण हुन्छ। र यतापट्टि बकेट, यो आर्क डिजाइनमा बनेको यतापट्टि दुईवटा बकेट सहितको यो पुल हो र माथिपट्टि यो लाइटिङ सिस्टम सहित बन्ने छ। र यसको लागत भने चाहिँ 1 अर्ब 21 करोड लागतमा बन्दै गरेको यो पुल एउटै स्ट्रक्चरमा एउटै संरचनामा जोडिएर बनेको चाहिँ नेपालको पहिलो पुल। अब के अरे यो भनिसके पछाडि नेपालकै ठुलो बलियो पुल भनिसके पछाडि कमेन्ट आइहाल्छ। तपाईँहरूलाई मैले बुझाउन नसकेको हो कि तपाईँले नबुझ्नु भएको हो कि है, अब के हो के हो, मैले नबुझेको हुन पनि सक्छ है दर्शकवृन्द फेरि। तर यहाँ हामीले बुझेअनुसार एउटै स्ट्रक्चरमा एउटै यो संरचनामा चाहिँ बनेको पुल हो भन्ने कुरा चाहिँ हो कि खासमा चाहिँ यो डिजाइनमा त्यो मेचीमा महाकालीमा बनेको पुल त धेरै ठुलो छ नि। तपाईँ ठुलोको हिसाबले त धेरै लामो पनि छ, धेरै अब फराकिलो पनि 4 लेनको पुल हो, त्यो त अझ 6 लेनकै छ कि जस्तो लागेको मलाई चाहिँ, अझ राम्रो थाहा छैन, त्यो त धेरै ठुलो छ नि। तर यो संरचना यो डिजाइनमा चाहिँ यति छोटो पुल यति अब भनौँ न अब यति लागतमा यति जम्मा 318 मिटरको पुलमा चाहिँ 1 अर्ब 21 करोड बजेट भनेको त धेरै ठुलो बजेट हो नि त। बजेटको हिसाबले यो एउटै स्ट्रक्चरमा बनेको, एउटै संरचनामा बनेको, यसमा बकेट छुट्याइएकोदेखि लिएर होइन, यो आर्ट डिजाइनमा बनेकोदेखि लिएर सबै कुरालाई जोड्दाखेरि चाहिँ यो ठुलो र बलियो भनिएको हो। अब कतिपय भाषामा अलिकति समस्या आयो कि अथवा मैले बुझाउन नसकेको हो कि होइन, किनकि अब त्यही महाकालीमै बनाउने इन्जिनियरहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूले दिएको डाटा हो होइन, यो नेपालकै पहिलो पुल भन्नुभएको छ। यो यसमा पनि धेरै कुराहरू छन्। यसमा फेरि चाइना अनक कम्पनीले चाहिँ अनक प्लस अर्को कुन कम्पनीले गरेर यो काम निर्माण गरिरहेको छ। यसैको नजिक रहेको पुल पनि चाइनिज पुल हो। जुन चाइनिज पुल भनिसके पछाडि नचिने त कोही पनि छैन। दमौली हिँड माया मैसँगै रमाउली भन्ने गीतहरूदेखि धेरै म्युजिक भिडियोहरू पनि यो पुल मुनि अथवा यो पुलको आसपासमा म्युजिक भिडियोहरू पनि निकै धेरै सुटिङ भएका छन् र यो एकदम प्रख्यात ठाउँ पनि हो। दमौलीको चाइनिज पुल भनिसके पछाडि यो पूर्व पश्चिम जाने क्रममा अधिकांश पर्यटनहरूले चाहिँ यो पुल चाहिँ घुमिसक्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। यो पृथ्वी राजमार्ग पोखरा मुगलिन सडक पृथ्वी राजमार्गमा रहेको यो दमौली मादी नदीको पुल, कानी पुल भनेर यो पुरानो पुल निकै प्रख्यात थियो र यसैको नजिक आडामा अहिले फेरि नयाँ पुल बनेको छ। यो त झन् एकदम विशाल पुल बनिरहेको छ। यहाँबाट हेर्दा पनि निकै सुन्दर। अब यो काम सकिसके पछाडि अझ राम्रो देखिनेवाला छ। अब यसमा चाहिँ तपाईँको दोहोरो फुटपाथको लेन पनि छुट्याइएको छ। हेर्नुहोस् त, एउटा सानो गाडी नै छिर्ने गरी बनाइएको फुटपाथको लेन पनि भने यो पुल अब करिब 3 महिना पछाडि चाहिँ सञ्चालनमा आउँछ कि भन्ने हामीले अनुमान गरेका छौँ। अब बर्खा पनि लाग्यो, अब बर्खाले पनि अलिकति थोरै डिस्टर्ब गर्छ कि जस्तो लागेको छ। पुल मुनिको काम पनि थोरै यो यतापट्टिको आर्ट डिजाइन बनाउने क्रममा तलपट्टिको पिल्लर पनि झिक्न मिल्दैन कि जस्तो लागेको छ। त्यो हिसाबले गर्दाखेरि यो बर्खाको समयमा थोरै समस्या आउँछ कि जस्तो हामीले अनुमान गरेका छौँ। यदि लगालग काम गर्ने हो भने 2-3 महिनामा त करिब लगभग सञ्चालनमा आउँछ। ल अब दसैँबाट चाहिँ हामी यो पुलबाट चाहिँ हिँड्न पाउँछौँ कि भन्ने अपेक्षा गरेका छौँ। दर्शकवृन्द, यदि मध्य नेपाल अपडेट हेरेर यदि यसलाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। अरू अरू भिडियो पनि आउँछ, तपाईँहरूले पुल मात्रै होइन, अधिकांश गाउँठाउँमा गएर पर्यटन क्षेत्रहरूको भिडियोदेखि लिएर अन्य भिडियोहरू पनि आउँछ। त्यसलाई लाइक गर्नु, भिडियो हेरिसकेपछि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, एउटा मिल्छ भने सेयर पनि गरिदिनुहोस्। यस्तै यस्तै भिडियोहरू तपाईँहरूको माझमा लिएर आउने छु। र यसरी नै अब बर्खा लागेसँगै अलिकति यात्रा गर्ने क्रममा पनि निकै ख्याल गर्नुपर्ने हुन्छ, किनकि यो मुगलिन पोखरा सडक, यो पृथ्वी राजमार्ग जुन हामी चितवन जाने क्रममा र काठमाडौँ जाने क्रममा विशेष गरी अलिकति पहिरोको जोखिमहरू हुन्छ। त्यही भएर चाहिँ समय छुट्याएर अलिकति मौसमलाई हेरेर के कस्तो छ, पानी पर्ने सिजन अलिकति मौसममा धेरै पानी देखिएको छ भने सकेसम्म लामो यात्रा नगर्नु होला। मैले यो पनि हजुरहरूलाई जानकारी गराएँ भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा हुन्छु। भिडियो के कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। यदि तपाईँहरूलाई अरू अरू कुरा पनि थाहा छ भने तपाईँहरूले पनि थप विवरण दिन सक्नुहुनेछ। तपाईँहरूको कमेन्ट मार्फत म यो पुलको अझै थप केही जानकारी छ भने पनि त्यो पनि प्रस्तुत गर्नेछु अर्को आगामी भिडियोमा। भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। हस्, धन्यवाद।